घयाबारी नयाँ कमान निवासी प्रसाद राईको लागि आयो सहयोगको हात। मिरिक घयाबारी नयाँ कमानमा सामुदायिक भावना र उदारताको हृदयस्पर्शी कथा प्रकट भएको छ, जहाँ केही व्यक्तिहरू खाँचोमा परेका एक वृद्ध प्रसाद राईलाई सहयोग गर्न एकसाथ आएका छन्। भ्वाइस अफ मिरिकले प्रसाद राईको दुर्दशालाई उजागर गरेको समाचार रिपोर्टपछि हाल युकेमा कार्यरत मिरिक कृष्णनगर निवासी श्रीमती हेमु राईले सहयोग प्रदान गर्न अघि आएका छन्। शनिबार घयाबारी नयाँ कमान भ्रमण गरेका उनका भाइ पवन क्षेत्रीले ग्राम पंचायत सदस्य आदेश राई अनि संयुक्त नयाँ कमानका युवाहरू सञ्जीव भण्डारी, सपन राई, प्रभाकर प्रधान र सन्नी राईको उपस्थितिमा प्रसाद राईको निम्ति खाद्य सामग्री अनि टिनको छानाहरू हस्तान्तरण गरेका छन्। प्रसाद राई र सम्पूर्ण परिवारले उनीहरूको दयाको लागि कृतज्ञ व्यक्त गरेका छन्। श्रीमती हेमु राई अनि संयुक्त नयाँ कमानका युवाहरूबाट प्रेरित भएर अन्य गाउँलेहरूले पनि प्रसाद राईलाई आर्थिक र भौतिक सहयोग गर्न अगाडि आएका छन्। यो सामुदायिक प्रयासले समुदायको करुणा र एकबद्धताको प्रदर्शन गरेका छन् भने प्रसाद राईलाई सहयोग गर्न सामुदायिक एकसाथ आउँदा यो सामूहिक कार्यको शक्ति र एक अर्काको हेरचाह गर्ने महत्त्वको एक चम्किलो उदाहरणको रूपमा काम गरेका छन्।
नमस्कार, म सञ्जीव भण्डारी, घयाबारी नयाँकमान निवासी। विशेष केही दिन अघि हाम्रो नयाँकमान ग्रामका एकजना युवा भाइ सपन राईको एकदमै प्रयासमा भोइस अफ मिरिकका टिमलाई लिएर यहाँनिर आउनुभएको थियो र हाम्रो गाउँले एकजना बुजुर्ग व्यक्ति हुनुहुन्छ प्रसाद राई, जसको चाहिँ एकदमै जीर्ण अवस्थाको घर छ। उहाँको 80 वर्ष पुग्नु भएको छ उहाँ, र उहाँको आर्थिक अवस्था पनि एकदमै दयनीय छ र घरको अवस्था पनि एकदमै जीर्ण भएको कारणले गर्दाखेरि सोसियल मिडियाको प्लेटफर्मबाट नै भोइस अफ मिरिकले उहाँको भिडियो हालिदिनु भएको थियो र उहाँको भिडियो हेरे बापत हाम्रो मिरिक निवासी, मिरिक कृष्णनगर निवासी हेमु राईज्यू जो अहिले युकेमा कार्यरत हुनुहुन्छ, उहाँले प्रसाद राईलाई आज 22वटा घर बनाउनेको निम्ति च्यादर अनि खाद्य सामग्रीहरू लिएर आउनुभएछ। उहाँको भाइ स्वयं यहाँ आउनुभएछ र अहिले उहाँको भाइ स्वयं हामीसँग हुनुहुन्छ र उहाँले घरको निरीक्षण पनि गर्नुभयो र के कस्तो घरहरूको अवस्था कस्तो देख्नुभयो र उहाँले स्वयं आएर यो सामानहरू दिनुभएको कारणले गर्दा चाहिँ उहाँबाट केही शब्द, दुई शब्द राखिदिनु हुन र उहाँको दुई शब्द बुझ्नको निम्ति उहाँलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
प्रसाद राईको घर यहाँ अब यस्तो अवस्था रहेछ, यो पनि पानी काँसको रहेछ है, बारबुट पनि त्यस्तै पानी काँसकै रहेछ, यस्तो अवस्था देखेँ र मलाई अब माथिबाट पठायो, मलाई नानाले पठायो, अब के हो कसो हो भनेर पठायो होइन। र म यो नयाँ कमानमा आइपुगेँ, अब यस्तो अवस्था चाहिँ अब रहेछ भन्ने चाहिँ मैले चाहिँ अब चिनेँ। यति भन्दै म दुई हात जोड्दै भन्दै चाहन्छु, अब यहीँ चाहिँ म सक्दिनँ।
विशेष अब धन्यवाद है हेमु राईज्यूको भाइ स्वयं आउनुभयो यहाँनिर, उहाँले पनि दुःख देख्नुभयो। अहिले हुन त विभिन्न सोसियल मिडियातिर विभिन्न एनजिओहरू छन् है, कतिजनाले अब कस्तो प्रकारले सहयोग माग्छन् र कसरी कहाँ पुग्छ सहयोग, त्यो ठाउँमा पुग्छ कि पुग्दैन भन्ने होइन। मान्छेको एउटा अहिलेको मान्छेले कसैले कसैलाई विश्वास गर्ने ठाउँ पनि छैन, अब त्यस्तो भइसक्यो समय र अब कतिले सही ठाउँमा पुऱ्याउँदैन पनि भन्ने अब हामी पनि सुनिरहेको छौँ र हामीले चाहिँ स्वयमै उहाँसँगै आएर आज त्यो देख्यौँ बा उहाँलाई देखायौँ र उहाँले अब हाम्रो हेमु राई चेलीलाई जुन उहाँले खबर दिनुहुन्छ र हामीले मिडियाको तर्फबाट पनि उहाँलाई खबर दिनेछौँ। अब यस्तो यस्तो होइन उहाँको कस्तो छ भने उहाँले जुन प्रकारले सहयोग गर्नुभयो एकदमै सहृदय व्यक्ति हुनुहुँदो रहेछ, उहाँले यसरी सहयोग गर्नुभयो र हामी पनि लागि परिरहेछौँ, गाउँलेहरू पनि एकदमै लागि परिरहेछौँ। हाम्रो क्षमताले भ्याएसम्म चाहिँ हामीले गर्ने एकदमै एकदमै कोसिसमा छौँ र गर्दै पनि छौँ। हामीले विभिन्न प्लेटफर्मबाट नै हामीले उहाँको एउटा सहयोग गर्ने, उहाँको घर बनाउने र उहाँको आर्थिक स्थितिलाई अलिकति पनि सबल बनाउँ भन्ने हाम्रो जुन जमर्को छ त्यही जमर्को निम्ति नै हामी एकदमै लागि परेको छौँ। र हाम्रो गाउँको युवा भाइ भाइ प्रभाकर प्रधानज्यूले आजसम्मको हाम्रो जुन सहयोग छ हैन, हामीले कस कसलाई गुहार माग्यौँ, कहाँ कहाँ गयौँ भन्ने कुराहरूमा अलिकति छोटोमा र हामीलाई जति पनि सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसो धन्यवाद सम्म दिनुपर्ने को निम्ति चाहिँ हाम्रो प्रभाकर भाइलाई पनि दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु।
र यसै विषयमा भन्नुपर्दाखेरि गत केही हप्ता दिन अगाडि भोइस अफ मिरिकको च्यानलको माध्यमद्वारा हामीले यो भिडियो सार्वजनिक गरेका थियौँ। नयाँ कमान मिरिक खण्ड अन्तर्गत सौर्णी ग्राम पञ्चायत 1 नयाँ कमान निवासी प्रसाद राईज्यूको घरको अत्यन्त जीर्ण अवस्था देख्दाखेरि उहाँहरूले भिडियो सार्वजनिक गर्नु भएर युकेमा कार्यरत श्रीमती हेमु राईज्यूले 22वटा च्यादर साथै केही खाद्य सामग्री उहाँकै भाइ पवन छेत्रीद्वारा यहाँनिर आज ल्याइदिनु भयो। उहाँहरूलाई एकदमै हामी सम्पूर्ण नयाँ कमान ग्रामवासी धन्यवाद ज्ञापन गर्दै र यसमा विशेष भन्नुपर्दाखेरि सौरणी ग्राम पञ्चायत 1 का हाम्रा भाइ है अब के अरे आदेश राईज्यू पञ्चायत मेम्बर सपन राई भाइ एकदमै उहाँकै नाति, उहाँहरूकै अब एकदमै छत्र छायामा उहाँ बस्नुभएको छ। उहाँको धेरै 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 सहयोगद्वारै उहाँहरू आज यहाँनिर त्यही भिडियोको सार्वजनिकद्वारा उहाँ आइपुग्नु भयो र उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै हामी जति पनि तपाईँ सहयोगी हातहरू छ, जतिले सहयोग गर्नु भइरहेको छ, सौरणी हाम्रा सभासदज्यू श्रीमान अरुण सिंहज्यू, उहाँले पनि धेरै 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 उहाँले सहयोग गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद दिँदै जति पनि तपाईँहरूले सहयोग गरिरहनु भएको छ उहाँको दयनीय अवस्था देख्दाखेरि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा तपाईँहरूले विशेष धेरै सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दै दुई शब्द समाप्त गर्न चाहन्छु। धन्यवाद।
यो जुन प्रकारले प्रसाद राईको घरको निम्ति सबैजना लागि परे, सबैले गर्दैछन्, कतिजनाले गर्छौँ भन्ने वचन पनि दिइरहेछन्, कतिले गर्दै पनि छन्। तथापि अब हाम्रो यहाँ गाउँबाट एकजना निर्वाचित प्रतिनिधि हुनुहुन्छ, पञ्चायत सदस्य, र उहाँ पनि लागि पर्नु भएको छ यो विषयमा। उहाँको घर बनाउनुपर्छ र उहाँको आर्थिक स्थितिलाई अलिक भए पनि सबल बनाउनुपर्छ भन्नेमा उहाँ एकदमै लागि परिराख्नु भएको छ। र उहाँको कर्मक्षेत्रबाट र उहाँको व्यक्तिगत विचारमा चाहिँ के कस्तो प्रकारले उहाँलाई सहयोग गर्नुहुँदैछ र कसरी गर्दा चाहिँ असल हुन्छ होला र कस कसले सहयोग पनि गर्नुहुँदैछ र कस्तो प्रकारले चाहिँ उहाँको आर्थिक अवस्थालाई सबल बनाउनुपर्छ होला भन्ने विषयमा केही शब्द राखिदिनु हुन भाइलाई पनि अनुरोध गर्दछु।
र विशेष गरी नमस्कार है। मेरो परिचय त हाम्रो श्रद्धेय दाइ सञ्जीव भण्डारीज्यूले पनि राखिसक्नुभयो। र विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि हामी अहिले जति पनि हामी जुटेको छौँ यहाँनिर है, हामी सुरुदेखि र हामीलाई हाम्रो गाउँ ग्रामीण क्षेत्रमा हामीलाई पहिल्यैबाट नै हामीलाई यो शिक्षा प्रदान गर्नुभएको थियो हाम्रो बुजुर्गहरूले कि हाम्रो गाउँमा कसैलाई पनि सुख दुःख पर्छ अथवा कुनै प्रकारको हामीले सहयोग गर्नुपर्छ भनेदेखि हामी अघि आउनुपर्छ भन्ने हामीलाई हाम्रो बुजुर्गहरूले हामीलाई यो एउटा लेसन हामीलाई पहिलादेखि हामीलाई पढाउनु भएको थियो। त्यही कारणले गर्दाखेरि हामी सुरुदेखि नै हामीले गरेको छौँ र हामी प्रायः जस्तो हामी सामाजिक सञ्जालमा आउन हामी रुचाउँदैनौँ। किन भन्दाखेरि दाहिने हातले गरेको काम देब्रे हातले थाहा नपाओस् भन्ने एउटा उखान नै छ। त्यही कारणले गर्दा हामी सामाजिक सञ्जालमा हामी प्रायः आउँदैनौँ। हामी हेर्नुहोस्, आज हामी तपाईँहरू समक्ष हामी यो भिडियो किन राख्दैछौँ भन्दाखेरि हामीलाई यो सामाजिक सञ्जालमा हामीलाई पपुलारिटी कमाउनु लागि होइन। हाम्रो जो युकेमा कार्यरत हुनुहुने हाम्रो जुन गोर्खे चेली हुनुहुन्छ हेमु राईज्यू, उहाँ जस्तो धनवान, उहाँ जस्तो पैसा रुपियाँवाला अरू पनि होला नि, उहाँभन्दा धेरै धेरै पैसा रुपियाँ भएको व्यक्तित्वहरू पनि होला आजको तारिकमा हाम्रो यस क्षेत्रमा। तर पनि उहाँको मनमा, उहाँको विचारमा जुन प्रकारको एउटा कसैलाई सहयोग गरौँ, कसैलाई है हामीले गर्नुपर्छ भन्ने जुन विचार राख्नुहुन्छ, त्योभन्दा ठुलो धन पैसा होइन जस्तो हामीलाई आजको दिनमा भान भएको छ। हेर्नुहोस्, के भन्दैन हाम्रो जुन हेमुजी हुनुहुन्छ है, उहाँले आज निस्वार्थ भावनाले न हाम्रो यहाँ हाम्रो ग्रामवासी जो हाम्रो प्रसाद राईज्यू हुनुहुन्छ उहाँलाई न उहाँले चिन्नुहुन्छ, न कहिले देखेको छ, न कहिले उहाँले भेट पनि गर्नुहुन्छ होला, किनभने उहाँ आफ्नो काममा व्यस्तता भएको कारणले गर्दाखेरि। तर उहाँले निस्वार्थ भावनाले आजको दिनमा यो सबै उहाँले गर्नुहुँदैछ, जो चाहिँ म एउटा निर्वाचित पञ्चायत सदस्य भए पनि मैले गर्न सकेको छैनौँ र उहाँले गर्नुहुँदैछ भनेदेखि यो एकदमै ठुलो कुरा हो।
र यो हामी सामाजिक सञ्जालबाट हामी सबैलाई जति पनि एउटा धनवान व्यक्ति हुनुहुन्छ, जो सम्पत्ति सम्पन्न भएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामी यही आह्वान गर्न चाहन्छौँ कि हामी कुनै दिन पैसा रुपियाँ त कमाउँछौँ, तर कसैलाई सहयोग गरेर, कसैलाई हामीले उहाँको दुःखलाई बुझेर हामीले कसैलाई सहयोग गर्छौँ भनेदेखि त्योभन्दा ठुलो सम्पत्ति, त्योभन्दा ठुलो धन सायदै हामी कमाउन सक्दैनौँ होला भन्ने मलाई आजको दिनमा लागेको छ। र हाम्रा श्रद्धेय हाम्रो अरुण सिन्जेज्यू, जो हाम्रो सौरिङ 25 नम्बर सौरिङ समष्टिको हाम्रो श्रद्धेय दाजु, हाम्रो सभासदज्यू हुनुहुन्छ, उहाँले पनि योभन्दा अगाडि पनि उहाँलाई 20वटा अथवा 24वटा कतिवटा हामी उहाँले च्यादर दिएर पनि सहयोग गर्नुभएको थियो। त्योभन्दा उहाँले अरू पनि के के सहयोगहरू गर्नुभएको छ, म यो सामाजिक सञ्जालमा प्रश्न पार्न सक्दिनँ, उहाँले धेरै गर्नुभएको छ। र हामी पनि ग्रामीण क्षेत्रको तर्फबाट पनि उहाँलाई हामीले धेरै कुराहरू सहयोग गरेको छौँ। खाद सामग्रीदेखि अनेकौँ हामीले गरेको छौँ। हामी जे कुनै व्यवस्था आउँछौँ हामी फर्स्ट प्रायोरिटी उहाँलाई नै दिन्छौँ, पहिलो दर्जा हामी उहाँलाई राखेको हुन्छौँ। र त्यसको के छ भन्दाखेरि जति पनि हामी दिन्छौँ त्यसको सम्पूर्ण योगदान भनेको हामी गाउँवासीलाई नै जान्छ। आज म जे छु मेरो ग्रामवासीले गर्दा हो र भोलि दिनमा जे हुन्छ हामी ग्रामवासीले कारणले गर्दा हुन्छौँ। र आजको दिनमा हाम्रो सामाजिक सञ्जालमा जसले हाम्रो उहाँको दुःखमय स्थितिहरू सामाजिक सञ्जालमा राखिदिनु भयो, जसको हामीले एकदमै धन्यवाद ज्ञापन नगरी सक्दैनौँ। भोइस अफ मिरिकको जो हाम्रो सञ्चालक हुनुहुन्छ उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो नयाँ कमान जस्तो दुर्गम ठाउँमा आएर पनि उहाँले हाम्रो यहाँको दुःखमय स्थितिहरू राखिदिनुहुन्छ है, राखिदिनु भयो। र आज त्यसको कारणले गर्दाखेरि हाम्रो युकेमा कार्यरत हाम्रो एउटा चेली हाम्रो है हेमुजीले पनि, हेमु राईज्यूले पनि उहाँले है सहयोग गर्ने आज यहाँनिर ठुलो उहाँले पनि अवसर पाउनुभयो र गरिदिनु भयो। त्यसको लागि विशेष विशेष हामी सम्पूर्ण ग्रामवासीको तर्फबाट नै हामी सहयोग गर्न चाहन्छौँ। र हाम्रो सामाजिक सञ्जाललाई यहाँ समक्ष ल्याउनु हुने हाम्रो श्रद्धेय मित्र सपन राईज्यू, जो पहिल्यैदेखि नै सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँ एकदमै सामाजिक कार्यक्रममा चाहिँ उहाँले एकदमै अग्रसर भएर, सामाजिक कार्यक्रममा अग्रसर भएर उहाँले जहिले पनि हामीलाई सहयोग गर्नुहुन्छ। सानोदेखि सानो र ठुलोदेखि ठुलो कार्यहरू पनि उहाँले गर्न अहिलेसम्म उहाँ तत्पर हुनुहुन्छ, अझै पनि गर्नुहुन्छ। र उहाँको मुखबिन्दुबाट हामी दुई शब्द चाहिँ सुन्नै पर्छ आजको दिनमा, किन भन्दा उहाँको जुन प्रकारको भावना छ यो हामी आजको दिनमा किन सामाजिक सञ्जालमा राख्दैछौँ भन्दाखेरि उहाँ जस्तो व्यक्तित्वहरू हाम्रो क्षेत्रमा धेरै छन्, तर के हुन्छन् भन्दाखेरि पैसा रुपियाँ भनेको आफ्नै आफ्नै पर्सनल आफ्नै ठाउँमा चाहिँ आफ्नो पर्सनल कुरा हो, तर कसैलाई सहयोग गर्नु भनेको चाहिँ बहुतै ठुलो कुरा हो। त्योभन्दा ठुलो धन सायद कसैले कमाउनु सक्दैन, तर जसले कमाउनु सकिन्छ उहाँको चाहिँ मन ठुलो हुनुपर्छ र मन ठुलो भएको हुनुपर्छ। त्यस्तै मान्छेले कमाउन चाहन्छन्, कमाउनु सक्छन्। र यही विषयमा हाम्रा है सपन राईज्यूले पनि दुई शब्द राखिदिनुहुन्छ भन्ने हाम्रा सम्पूर्ण ग्रामवासीको तर्फबाट नै उहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते, म सपन राई है, मिरिक घयाबारी नयाँगाउँ निवासी। अन्त खास फर्स्ट अफ अल कुरा त के हो, हाम्रो फर्स्ट अफ अल त म त हाम्रो भोइस अफ मिरिक मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँहरू अस्ति आउनुभएको थियो, मैले लिएर आएको थिएँ स्वयं। उहाँहरूले अहिले जुन चाहिँ त्यो हाम्रो भिडियो क्लिप्स गर्नुभएको थियो उहाँले, त्यही मुताबिक आज यस्तो भयो है। श्रीमान हाम्रो विदुर है प्रसाद राई है, श्रीमान प्रसाद राईज्यूको घर तपाईँले अस्ति देखिहाल्नुभयो, मिडियाको तर्फ मिडियामा देखिहाल्नुभयो, यस्तो थियो, यस्तो घर भइरहेको छ है। अब बर्खा सिजन लाग्नु आँटिसक्यो, रेनी सिजन आउनु आँटिसक्यो, कसरी सुत्छ होला उहाँहरू? न त उहाँको कामदाम छैन, केही छैन, गरिब दुखी मान्छे हो आज। अन्तखेरि म के भन्न चाहन्छु, हाम्रो दिदी श्रद्धेय दिदी हाम्रो युकेमा हुनुभएको हेमु राई दिदीलाई पनि धन्यवाद, स्पेसल thank you. हामी गाउँवासी तर्फबाट धन्यवाद दिन चाहन्छु उहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अस्ति मलाई फोन गर्नुभएको थियो होइन, म मिरिकमै थिएँ, दिदीले फोन गर्नुभएको थियो मलाई, भाइ मैले तिम्रो मिडियाको तर्फबाट नम्बर पाएँ, मैले यस्तो यस्तो गर्न चाहन्छु भन्नुभयो। ठिकै छ दिदी, यस्तो यस्तो एक दुई हप्ता लाग्छ होला। मैले हुन्छ दिदी गरौँ न अन्त मैले भनेँ। आज हामी भाइ राम्रो कार्य राम्रो भयो, आज हाम्रो स्पेसली उहाँ प्रसाद राईज्यूलाई हामीले आज डोनेट गर्नु पायौँ, त्यो 20-22वटा च्यादर है, खाद्य सामग्रीहरू थियो, उहाँलाई डोनेट पायौँ। धेरै धेरै धन्यवाद दिदीलाई है। हामी अरू त म के भन्न चाहन्छु भने अब अरू पनि जति पनि अब हुनुहुन्छ है, सहयोग उहाँलाई सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ, उहाँलाई अब सहयोग गरिदिनुहोस्। अब हामी त के हो है, अब त्यही भन्न चाहन्छु है, जतिजना गर्नुहुन्छ सहयोग गर्नुहुन्छ भने हामीसँग मसँग सम्पर्क गर्नुहुन्छ, यता अथवा त मेरो गाउँको कोही अब साथीभाइ मेरो छ कन्ट्याक्ट नम्बर।
धेरै धेरै धन्यवाद। विशेष त अब हेमु राई चेली जो अर्को चेली हुनुहुन्छ उहाँलाई एकदमै धन्यवाद। र अझै पनि उहाँको घर बनिसकेको छैन र उहाँको घर बनिनुलाई र उहाँको आर्थिक स्थितिलाई अलिक सबल बनाउनुको लागि सबैको सहयोगको आवश्यकता पर्छ। र अहिले हामीलाई गाउँबाट पनि सहयोगहरू आउँदैछ। हाम्रै गाउँबाट पनि कतिजना अलिक सम्पन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुँदैछ, गर्छु भन्ने वचनहरू दिनुभएको छ। र बाहिर जति पनि व्यक्ति बाहिर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जसको चाहिँ एकदमै मनले एकदमै सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। र हामी यो सहयोग गर्नको निम्ति प्रत्येक जति जसले पनि सहयोग गर्नुहुन्छ, तपाईँहरूको आफ्नो घरको जसले सहयोग गर्नुहुन्छ, कमसेकम एकजना रिप्रेजेन्टेटिभ आएर प्रत्येक उसलाई हामीले एकदमै घरमै लगेर एकदमै ग्राउन्ड जिरोमै लगेर उहाँलाई देखाउने हाम्रो एकदमै वचन दिन्छौँ। किनभने अहिलेको जमानामा कसैले कसैलाई विश्वास गर्ने जमाना रहेन, किनभने कतिजना सबै त नभनौँ, कतिजना मान्छे त्यस्तै हुन्छ। र त्यसले गर्दाखेरि हामी जसले पनि सहयोग गर्नुहुन्छ र तपाईँहरूको एकजना रिप्रेजेन्टेटिभ हामीसँग आयो भने हामी उहाँहरूलाई पनि एकदमै ग्राउन्ड जिरोमै लगेर देखाउनेछौँ। र एकपल्ट हामी तपाईँहरूको सबैको यो हातेमालोले कमसेकम पनि एकजना प्रसाद राई जस्तो बुजुर्ग व्यक्तिको उद्धार होस् र उहाँको घर एकदमै निर्माण होस् र उहाँले कमसेकम जतिन्जेल बाँच्नुहुन्छ एकदमै सुख शान्तिसँग कमसेकम केहीको डर भर नभइकन उहाँ बसोस् र सुख शान्तिसँग उहाँको निन्द्रा पुगोस् भन्ने चाहनासँगै आज हामी यहाँबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।